हेलो नमस्ते and welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। र यहाँहरूले धेरैजनालाई मैले ग्यास्ट्रिक औषधि बनाउन घरमै सिकाएको छु। यहाँहरूको रिक्वेस्ट यति धेरै आयो कि मैले थोरै औषधि चाहिँ बनाएर यहाँलाई देखाउन गइरहेको छु। र यसको लागि चाहिने सामग्रीहरू यसरी मात्रा मिलाएर यहाँले लिनु चाहिँ आवश्यक हुन्छ। हामी धेरै मात्रामा यसमा विशेष गरेर अजवाइन यानि कि ज्वानोलाई राख्दैछौँ र हजुरले यसलाई चाहिँ यसरी बनाउन सक्नुहुन्छ है। म हजुरलाई जस्ट एकदमै सिम्पल छ तर यसले एकदम राम्रो काम गर्छ। अहिले त धेरै कोरोनाको त्रास पनि फैलिरहेको छ र यी मरमसलाहरूले तपाईँको शरीरलाई, तपाईँको इम्युनिटी पावरहरू शरीरको होइन, तपाईँको पाचन शक्तिहरूलाई मजबुत बनाउने काम पनि गर्छ। तपाईँलाई कोरोना लाग्दा मात्र होइन, कोरोना नलाग्दा पनि अथवा कुनै रोग लाग्नुभन्दा अगाडि अथवा आफूले प्रिपेरेसन गर्नु चाहिँ आवश्यक हुन्छ होइन। अब लागिसकेपछि हाई निमोनिया भएपछि त हामीले केही गर्न सक्दैनौँ, तर त्यो लाग्नुभन्दा अगाडिका सतर्कताहरू चाहिँ यहाँलाई थाहै होला। जस्तै अहिले विशेष हामीले अलिकति कुरा उठाउनु पनि पर्छ होइन। सरसफाइमा ध्यान दिउँ, सरसफाइ विशेष कुरा हुन्छ र लक भएर बसौँ घरमा, भइसक्यो बाहिर भिडभाडमा नजाउँ। हामी अलिकति भेडा पनि छौँ क्या, सरकारले नजानु भनिरहेको हुन्छ, अर्कोले गरिरहेको हुन्छ, हामीलाई त्यही ठाउँमा नगई हुँदैन। अनि हाम्रो सरकार अत्यन्तै अब मजबुत छैन, हामीलाई सहयोग गर्न सक्दैन, भ्रष्टाचारले व्याप्त छ। झन् स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा एकदमै धेरै व्यापक भ्रष्टाचार भएको देश हो यो होइन। अनि यो भ्रष्टाचारको बिचमा नेता पाल्दै ठिक्क हुन्छ, हामीलाई पाल्ने भन्ने कुरै आउँदैन। त्यही भएर स्वास्थ्य आफैले हुनु आवश्यक छ है। र चाहिँ रह्यो ग्यास्ट्रिकको कुरा, र यो औषधिले ग्यास्ट्रिक मात्र निको हुने होइन, तपाईँको शरीरको इम्युनिटी पावर, पाचन शक्ति जुन हुन्छ तिनलाई पनि मजबुत बनाउने काम गर्छ। र यसलाई कसरी हामीले बनाउँछौँ त्यो म हजुरलाई अलिकति जानकारी दिँदैछु। र यसको लागि यहाँ हेर्न सक्नुहुन्छ हामीले लिएका छौँ यो नुन है। मैले अलिक ग्लोभ्स लगाएको छुइनँ, म टच गर्दिनँ। यो नुन रहेको छ, यो भनेको चाहिँ सिधो हामीले सरी बिरे नुन हामीले लिएका छौँ। यो बिरे नुन हजुरले मात्रा मिलाएर यसरी लिनुपर्ने हुन्छ। अब हामी अलिकति बेसी क्वान्टिटीमा बनाउँदैछौँ, त्यो भएर चाहिँ मैले यहाँ मिलाएर लिएको छु। यो आधा आधा केजीको मैले लिएको छु बिरे नुन। र साथमा यता साइडमा जुन तपाईँले देखिरहनु भएको छ यसमा हामीले एक पावा जति अलैँचीलाई यसरी धुलो बनाएको एक पावा हामीले लिएका छौँ। बिरे नुन, अलैँची, त्यस्तै गरेर यो सौट रहेको छ। धेरैले सोध्नुहुन्छ यो भनेको अदुवा, कब्जियत हुन्छ तपाईँलाई भने, ग्यास्ट्रिक मात्र छ भने अदुवा खान सकिन्छ, कब्जियत छ भने खान सकिँदैन। अनि मात्रा मिलाउनु भएन भने तपाईँलाई यसले छाती पोल्ने, पिरो हुने, अलिकति गाह्रो बनाउन सक्छ। साथमा हामीले निम लिएका छौँ। निम हामीले धेरै लिएका छैनौँ, अलिकति थोरै मात्रामा निम लिएका छौँ। र यी सामग्रीहरूबाट हामी बनाउनेछौँ। र साथमा हामीले थोरै जेठी मधु पनि यसमा मिक्स गरेका छौँ। जेठी मधु, त्यस्तै गरेर बिरे नुन, तपाईँको सौट, निम अनि अलैँचीको धुलो हामीले यसरी मिक्स गरेका छौँ। र अरू नर्मल कुराहरू छन्, हजुरलाई मैले देखाउँछु। र यो चाहिँ हाम्रो त्रिफला रहेको छ, त्रिफला चूर्ण, यानि कि तिनवटा फलहरूको सम्मिश्रण, हर्रो, बर्रो र अमला। तिनवटा फलहरूको सम्मिश्रणलाई हामी त्रिफला भन्छौँ, हर्रो, बर्रो र अमला है। यो त्रिफला चूर्णले तपाईँलाई एकदम राम्रो काम गर्छ। त्रिफला चूर्णले तपाईँ त्यत्तिकै पनि खानुपर्छ, भिटामिन सी प्रशस्त मात्रामा यसमा हुन्छ। यसले चाहिँ तपाईँलाई एकदमै पोजिटिभ रिजल्ट दिन्छ है। ए सेयर गरिदिनु होला। त्यस्तै गरेर यो चाहिँ हामीले मिश्री, यो टेस्टको लागि थोरै मिश्री मिसाएका छौँ। साथमा अजवाइन, ज्वानो हजारौँ रोगहरूको औषधि हो। तपाईँको भान्सामा भएको ज्वानोले तपाईँको शरीरको सारा रोगहरूलाई ठिक गर्छ, ग्यारेन्टी दिन्छु म है। खाने बानी गर्नुभएको छ भने, अब मैले भनिरहेको हुन्छु, मै खाँदिनँ, कतिपय अवस्थामा अल्छी गरिन्छ, के हुन्छ। तपाईँको किचनमा आलस र ज्वानो चाहिँ अत्यन्तै होस् है, यो चाहिँ हजुरलाई आवश्यक हुन्छ। र यो रह्यो ज्वानो। त्यसपछि साइडमा हेर्न सक्नुहुन्छ यो बेसार रहेको छ, त्रिफला चूर्ण हजुरले थाहा पाइहाल्नुभयो। अनि धनियाँको धुलो र जिराको धुलो रहेको छ। यी सामग्रीबाट हामी बनाउँदैछौँ। जिराको धुलो, धनियाँको धुलो, बेसार, ज्वानो, मिश्री, त्रिफला यानि कि हर्रो, बर्रो र अमला, साथमा निम होइन, निम अनि बिरेनुन, जेठी मधु, अलैँची पाउडर र सौट। सौट अत्यन्तै कम युज गर्न सक्नुहुन्छ हजुरले। र यी सामग्रीबाट बनाएको जुन ग्यास्ट्रिकको औषधि हुन्छ यो हजुरले खानुभएको खण्डमा तपाईँको जतिसुकै पुरानो ग्यास्ट्रिक, गानो, गोला छ भने पनि ठिक हुन्छ। हजुरले यसलाई घरमै बनाएर खान सक्नुहुन्छ। हामीलाई खासमा यो खाने औषधि हामीले त्यति बेच्दैनौँ, हाम्रो सबै लाउने औषधिहरू मात्र हुन्छ होइन। र यहाँहरूको धेरै रिक्वेस्ट आएकोमा एकदम पुरानो कस्टमरहरूलाई मात्रै हामीले दिइरहेको हुन्छौँ। र चाहिँ यो हजुरले 3 महिना खानुभयो यो बनाएर भने होइन, तपाईँको ग्यास्ट्रिक एकदमै निर्मूल हुन्छ। तर ग्यास्ट्रिक निर्मूल भयो भन्दैमा यहाँले खानपान केयर नगर्ने, एकदमै तातो खाने, एकदम चिसो खाने, खाना टाइममा नखाने, पानी नपिउने गर्नुभयो भने ग्यास्ट्रिकको कारणले धेरै रोग लाग्छ। हामीलाई थाहा छँदैछ ग्यास्ट्रिक बिग्रियो भने तपाईँको आन्द्राहरूमा विभिन्न घाउहरू हुनसक्छ, अल्सर हुन्छ, अल्सर बिग्रिएपछि क्यान्सर हुन्छ, यहाँलाई थाहै छ। खाना मिठो हुँदैन, डेली खाने खानाहरू, पेट जतिखेर हुस्स भए जस्तो हुन्छ, पेटमा एकदम से डल्लो परेर मुटुमा आएर के बसे जस्तो हुन्छ। गानो चल्यो भने त यतातिरको कोखोबाट फर्केको अर्को कोखोमा कहिलेकाहीँ तल्लो पेटमा आएर बस्दिन्छ, जसपछि तपाईँलाई बा तल्लो पेटको समस्या भयो कि भन्ने पनि हुन्छ। एकदम से अरू पिसाब फेर्ने अप्ठ्यारो हुने, उठ्ने अप्ठ्यारो हुने तरिकाले तल्लो पेटमा आएर पनि बस्दिन्छ। कतिपय ग्यास्ट्रिक एकदमै कडा भएपछि घाँटीमा आएर बस्दिन्छ, छातीमा आउने, अनि घाँटी अठ्याए जस्तो, घाँटीमा कसैले एकदम से दह्रो समाए जस्तो क्या, अठ्याएर समाएको जस्तो तपाईँलाई हुन्छ। त्यो भएकोले चाहिँ हजुरले त्यो गर्नुपर्ने आवश्यक हुन्छ र बेलैमा अलिकति सावधानी अपनाउनु पनि आवश्यक हुन्छ। र यो चाहिँ हजुरलाई हामीले ग्यास्ट्रिक औषधि यसरी बनाउन सिकाएका हुन्छौँ। र ग्यास्ट्रिक निर्मूल बनाउनको लागि चाहिँ खानपानै हो मेन कुरा। निको त हुन्छ, अनि फेरि ए निको भयो भनेर तपाईँ चिल्लो खाने, पिरो खाने, वास्तै नगर्ने, अनि खाना टाइममा नखाने गर्नुभयो भने त हजुरलाई फेरि समस्या हुन्छ, हैन, फेरि ग्यास्ट्रिक बल्झिन सक्छ। त्यसको लागि खानपान चाहिँ एकदम से केयरिङ गर्नु पर्यो। खाना समयमा खाने, बिहानै उठेर तपाईँले 2 गिलास पानी हैन पिउनुहोस्, भरिसके बेलुका तामाको भाँडोमा राखेको पानी पिउनुहोस्। बिहान एउटा कागती खानुहोस्, भिटामिन सी हाम्रो शरीरलाई अत्यन्तै चाहिने कुरा हो। बच्चाहरूलाई पनि कागती बिरे नुन हालेर पानी खुवाउने बानी गर्नुहोस् हैन। प्रेसर हाई छ भने अब कागती नुनहरू अलिकति कम गर्नुहोस्। र चाहिँ तपाईँको बिहानै एकदम फ्रेस पानी खाएर चाहिँ हैन, पानी पिइसकिसकेपछि पानी एकैचोटि सर्ट सर्ट पियो भने झन् ग्यास्ट्रिक हुन्छ, बुझ्नुभयो नि। आरामले बसेर एक गिलास पानी 10 मिनट जति टाइम लगाएर हैन, 10-15 मिनटको टाइम लिएर 2 गिलास पानी पिउनुहोस्। ग्यास्ट्रिकको लागि सबैभन्दा राम्रो एक्सर्साइज भनेको लामो सास लिने हैन, सास मजाले रोक्ने, कति मिनट सक्नुहुन्छ, 1 मिनट 2 मिनट रोक्ने अनि बिस्तारो फाल्ने गर्नुभयो भने एकदम राम्रो काम गर्छ ग्यास्ट्रिकको लागि हैन। पेटमा भएको विकारहरू बाहिर निकालिदिन्छ। तपाईँको ग्यास्ट्रिक बिग्रियो भने निन्द्रा लाग्दैन, राति डिप्रेसन हुन्छ मान्छेलाई, निन्द्रा नलाग्ने, छटपट हुने, डिप्रेसन हुने, जे खाए त्यही एकदम पेटमा के भयो जस्तो हुने, वाक वाक लागे जस्तो हुने, कति गाह्रो हुन्छ भन्नुहोस् त त्यस्तो भयो भने। सो खानामा एकदम से केयरिङ गर्नुपर्छ। र निको भइसकेपछि यो खाँदा तपाईँले 3 महिना रेगुलर खाने हो। यो एक गिलास मनतातो पानीमा आधा चम्चा हैन घोलेर खाने हो। खाना खाएको 15 मिनट पछाडि अथवा स्वस्थ एकदम हुनुहुन्छ भने खाना खानुभन्दा 15 मिनट अगाडि हजुरले लिने हो। र यो लिइसकेपछि हजुरलाई एकदम धेरै राम्रो हुन्छ, बिहान बेलुका हजुरले लिने हो। र चाहिँ हजुरले लिइसकेपछि यो हजुरले के गर्ने भने अब खानपानमा अघि भने जस्तै बिहानै त्यो पानीहरू कागतीहरू खाइसकेपछि टक्क मुस्ली पाउँछ, मुस्ली एकदम राम्रो खाना हुन्छ, त्यो बजारमा पाउनुहुन्छ मार्केटमा, अथवा जौको साथु खानुहोस् होइन, जौको साथु राम्रो हुन्छ, जौको मात्रै, फेरि खाली पेटमा बिहान साथु खानु राम्रो होइन, जौको साथु चाहिँ राम्रो हुन्छ, अरू मिक्स साथु होइन, जौको साथु हजुरले सेवन गर्नुहोस्। अनि त्यसपछि जौको साथु खाइसकेपछि 9-10 बजे टक्क अलिकति तातो खाना खानुहोस्, एकदमै कम तेलको, थोरै मरमसला भएको स्वास्थ्यको लागि पनि राम्रो हो नि त होइन। त्यसरी तातो खाना खानुहोस् अनि खाना खाएको 15 मिनट पछाडि यो दबाई घोलेर खानुहोस्। र दिनभरि पनि हजुरले खानपानमा केयरिङ गर्नुपर्ने हुन्छ। चाउचाउ, बिस्किट, जङ्क फुड त यो स्वास्थ्यको लागि पनि होइन होइन, माछा मासुहरू पनि राम्रो होइन नि त, चिल्लो पिरो। अहिले त विभिन्न रोगहरू आइरहेछ, कति गाह्रो अवस्था। र यो औषधिले मैले भने त तपाईँलाई ऊ मात्र हुने होइन, लाइक ग्यास्ट्रिक मात्र निर्मूल हुने होइन होइन, तपाईँको शरीरमा विभिन्न रोगहरू, अरू रोगहरूलाई पनि सङ्क्रमण हुन दिँदैन, अरू रोगहरूबाट पनि ठिक हुन्छ। ज्वानो खानु, बेसार खानु, तपाईँको आलस खानु नराम्रो हो त होइन। जिरा, धनियाँ यी तेलमा पाकेपछि यसको पोइजन जस्तो भन्छ, तर यो काँचो खाँदा एकदम राम्रो हुन्छ फेरि स्वास्थ्यको लागि। जिराले वेट लस गर्ने काम पनि गर्छ, धनियाँले वेट लस गर्ने काम गर्छ होइन, ज्वानोले वेट लस गर्ने काम गर्छ, राम्रो। मिश्री चाहिँ हामीले स्वादको लागि राखेका हुन्छौँ। जेठी मधु एकदम हेल्दी हुन्छ स्वास्थ्यको लागि। निम पनि राम्रो हुन्छ, निम हामी कम मात्रामा हाल्छौँ यो। अनि बिरेनुन एकदम राम्रो हो तपाईँको होइन। यी सबै कुराहरू अलैँची त झन् अब कति यसको बयान गरौँ, यी सबै कुराहरू हजुरका स्वास्थ्यका लागि राम्रो छन्। हर्रो बर्रो, अमला, यी भिटामिन सी युक्त खानेकुराहरू तपाईँको शरीरलाई आवश्यक हुन्छ। र यी सामग्रीहरू लिएर हजुरले चाहिँ यसलाई बनाउन सक्नुहुन्छ, खान सक्नुहुन्छ। र तपाईँलाई मैले यो जानकारी दिएको छु। नर्मली हामी यो 3 महिनाको औषधि दिन्छौँ, 3 महिनाकोलाई लगभग 3000 रुपियाँ पर्छ, त्यतिले हजुरलाई धेरै राम्रो पनि हुन्छ। कस्तो लाग्यो भिडियो? मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। औषधि चाहिएको खण्डमा म तपाईँलाई कन्ट्याक्ट नम्बर दिनेछु, त्यहाँ हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Thank you so much हेरिदिनु भएको छ। भरिसके घरमै बनाएर खानुहोस्, यहाँलाई रिक्वेस्ट गर्न चाहन्छु म, किनकि म यो त्यति धेरै पुऱ्याउन सक्दिनँ यहाँलाई। र चाहिएको बेलामा अर्डर पनि गर्न सक्नुहुन्छ, यहीँ आउनुभयो भने झन् राम्रो। Thank you so much, thanks for watching. आफ्नो ख्याल गर्नुहोस्, लक रहौँ भित्र, बच्चाहरूलाई बाहिर निस्किन त्यति धेरै नदिनुहोस्, भिडभाडमा नजानु होला, थेत्तरो नबनाउँ हामी, होइन? थेत्तरो बन्छौँ नि त, थेत्तरो बन्नु हुँदैन। जहीँ बिहेमा पार्टीमा जहीँ पनि शरीर रह्यो भने मात्र अरू कुरा रहन्छ नि त, हो कि भने त? त्यही भएर यो समय हामीले केयरिङ गर्ने हो र विश्वकै लागि प्रार्थना गरौँ र हामी सबै सुरक्षित रहौँ। धन्यवाद।